दशैंको मुखमा पूर्व राजा ज्ञानेन्द्र शाह भुटान भ्रमण सकेर स्वदेश फर्के लगत्तै यसको विभिन्न कोणबाट चर्चा परिचर्चा सुरु भएको छ। यो 4 दिने भ्रमणमा उनलाई भुटानले अघोषित राजकीय सम्मान नै दियो भने भुटानी राजा र ज्ञानेन्द्र बीच केही अर्थपूर्ण संवाद पनि भएको दावी छ। भुटानमा भारतीय संस्थापन हाबी छ भने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीकै भ्रमणपछि पूर्व राजा शाहले यो भ्रमण गर्दा भूराजनीतिक रूपमा समेत यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ, जहाँ यो भ्रमणपछि ज्ञानेन्द्रको मुहारमा देखिएको खुसी र राजावादीको हौसलाले पनि भ्रमण निजी तर उद्देश्य राजनीतिक भएको बुझ्न सकिने अवस्था छ। हुन त भुटानका चौथो राजा जिग्मे सिग्मे वाङचुक र ज्ञानेन्द्र सहपाठी समेत हुन्। कुनै समय दक्षिण एसियामा दुई हिमाली अधिराज्यका शासक रहेका दुवैजना अहिले सत्ताहीन छन्। यता वर्तमान राजा जिग्मे केसर नामगेल वाङचुकको पनि नेपालसँगको सम्बन्ध गहिरो छ। नेपाललाई निकै श्रद्धा गर्ने उनको त जन्म नै काठमाडौँमा भएको हो। 2036 साल फागुन 9 मा थापथली स्थित प्रसुति गृहमा जन्मेका उनले यो बारम्बार बताउने समेत गरेका छन्। यसले पूर्व राजा ज्ञानेन्द्रको भ्रमणलाई पारिवारिक रूपमा हेर्दा समेत अस्वाभाविक भन्ने लाग्दैन। तर एउटा विश्लेषण नेपालका राजनीतिक दल र सरकारप्रति जनस्तरबाटै असन्तुष्टि व्यक्त भइरहेका बेला विभिन्न शक्ति केन्द्रले ज्ञानेन्द्रलाई उपयोग गर्न खोजिरहेको भन्ने छ। त्यस्तै प्रतिपक्षमा रहेका पुष्पकमल दाहाल प्रचण्डले पनि राजावादीसँग भेटघाट बढाउन देखाएको रुचिसँग समेत यसलाई जोडिएको छ। त्यस्तै छिमेकी सहित केही शक्ति केन्द्रहरूले पनि नेपालमा स्थायी शक्तिको आवश्यकता महसुस गर्न थालेको अर्को विश्लेषण हुँदा उनको भुटान भ्रमण र भारतीय इसाराको सम्बन्ध के हो भन्ने विषय समेत यसमा जोडिएको छ। अर्कातर्फ पूर्व राजा ज्ञानेन्द्र स्वयं पछिल्लो समय सक्रिय बन्दै गएको अवस्था छ भने राजनीतिक दल र नेतृत्वप्रति सार्वजनिक रूपमै असन्तुष्टि व्यक्त गर्दै आएका छन्। यही कारण उनको गतिविधिले नै गणतन्त्रवादीका लागि टाउको दुखाइको विषय बन्दा राजावादी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू त दशैं र तिहार लगत्तै अहिलेको व्यवस्था र सरकार दुवै फाल्नुपर्ने बताउन थालिसकेका छन्।
राज्य संयन्त्र फेल भइसकेको छ, जनताले तिरेको करको सुविधा भएको छैन। त्यही भएर म के भन्छु भने जनताले अब यो दशैं मनाउनुहोस्, यो तिहार मनाउनुहोस्। दशैं र तिहार पछाडि यिनीहरूको सत्ताबाट र यो व्यवस्थाबाट।
अहिले भारतमै पनि हिन्दूवादी दल कमजोर भएको छ भने त्यहाँ पूर्व राजाप्रति सहानुभूति राख्ने ठूलो जनसङ्ख्या छ। विशेषतः हिन्दू धर्मका गुरु र बाबाहरू नेपालमा राजतन्त्रका पक्षमा देखिँदा पूर्व राजा ज्ञानेन्द्रले पनि भारतको राजनीतिक र धार्मिक भ्रमण गर्दै आएका छन्। त्यसमा पनि उनलाई समर्थन गर्ने उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ नेपालमा समेत हिन्दू धर्मको एजेन्डालाई समर्थन गर्छन्। उनलाई मोदीको उत्तराधिकारीकै रूपमा व्याख्या गरिँदा मोदी र ज्ञानेन्द्रको भुटान भ्रमण संयोग मात्र मान्न सकिने अवस्था छैन। त्यस्तै अहिले नेपालमा संविधान संशोधनको मुद्दा बहसमा हुँदा भारत धर्मनिरपेक्षता हटाउने बाटोमा रहेको विश्लेषण छ। पश्चिमा शक्ति र भारतको एजेन्डा यसैमा नमिल्दा संविधान जारी हुने बेला अवस्था पेचिलो बन्दा भारतले संविधानमा असन्तुष्टि नै जनाएको थियो। जुन उद्देश्य संशोधनको बेला पुरा गर्ने बाटोमा भारत रहेको विश्लेषण गरिँदा पूर्व राजा ज्ञानेन्द्र त्यसैमा प्रयोग हुन सक्ने अवस्था रहेको केही विश्लेषकहरू बताउँछन्। नेपाली सेनाका पूर्व जर्नेल डाक्टर केशरबहादुर भण्डारी पनि पश्चिमाहरूको बढ्दो प्रभाव कम गर्न पूर्व राजालाई प्रयोग गर्न सकिन्छ कि भन्ने खोजीमा भारत रहेको तर्क गर्छन्। बाध्यात्मक अवस्था नभई यो देशमा राजतन्त्र नफर्किने बताउने उनी भारतले चाहे त्यो अवस्था असम्भव नरहेको पनि बताउँछन्। यद्यपि भारतले पूर्व राजालाई प्रयोग मात्रै गर्न खोजेको तर्फ नै उनको सङ्केत बढी हुँदा ज्ञानेन्द्रलाई पनि त्यो विषय थाहा भएको उनको दावी छ।
राजालाई चाहिँ नि भनौँ न सदुपयोग गरेर उनीहरूको केही अब स्ट्र्याटेजीहरू पुरा गर्न खोजेको अथवा मैले हेर्दाखेरि भने नेपालमा हिन्दू राज्य स्थापित गर्ने त भारत भाजपाको एजेन्डै हो त्यो। तर हिन्दू राज्य स्थापना गर्दैमा राजा आउँछ भन्ने कुरा चाहिँ मिल्दैन, किनभने राज संस्था त भारतको चाहे भाजपा होस् चाहे कुनै पनि सरकारको लागि नेपालमा राज संस्था अथवा राजा चाहिँ नि उसको।
हुन त अहिले हिन्दू राष्ट्र नै बनिसकेपछि त्यसले स्वत राजा खोज्ने तर्क गर्नेहरू समेत छन्। यही कारण धर्मनिरपेक्षताबारे भारतको एजेन्डासँग एक हदसम्म ज्ञानेन्द्र सहमत भएको विश्लेषण गरिँदा प्रयोग हुनै पनि उनी तयार नहोलान् भन्न सकिँदैन। तर विगतमा समेत धोका पाएका उनी कतै विश्वस्त हुने आधार त खोजिरहेका छैनन् भन्ने चासो बढ्दा भारतको हालिमुहाली रहेको राजतन्त्रात्मक मुलुक भुटान भ्रमणमा यसले अर्को सन्देश थपेको हो, जसले राजावादी हौसिनु स्वाभाविक देखिँदा नागरिकले खोजेको व्यवस्थाको परिवर्तन कि नेताको शैली भन्ने बुझ्न जरुरी छ। अन्यथा तावाबाट उछिटिएर भुङ्ग्रोमा परेको हालतमा देश नपुग्ला भन्न सकिँदैन।